दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। देश विदेशमा घटेका घटना परिघटना, पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ, आज दिनभर कहाँ के हुनेवाला छ, के भइरहेको छ त, पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने माओवादी एमाले काङ्ग्रेसले कस्तो अभिव्यक्ति दिइरहेका छन् त भन्ने कुराहरूको साथ उपस्थित भएका छौँ। यही सन्दर्भमा आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, समाचार निकै महत्त्वपूर्ण छ र समाचार सुरु गरौँ। पहिलो र विशेष, ओली र महेश बस्नेत विरुद्ध प्रतिशोध साधियो, प्रत्याभूतिक यो हुन सक्दैन, युवा संघको चेतावनी। जेनजी आन्दोलनमा भएका दमन र क्षति छानबिन गर्न सङ्गठित जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विदेश जान रोक लगाउँदै काठमाडौँ उपत्यका बाहिर जानुपर्दा समेत अनुमति लिनुपर्ने निर्णय गरेपछि पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघले आपत्ति प्रकट गर्दै यो प्रत्याभूति नहुने बताएको छ भने चेतावनी पनि दिएको छ। संघका अध्यक्ष क्षितिज थेवेले पनि मंगलबार विज्ञप्ति जारी गर्दै आफ्नो संगठनका पूर्व इन्चार्ज एवं एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत विरुद्ध पनि प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाउन लागि भन्दै विरोध गरेका छन्। वर्तमान सरकारले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्राद्धजय अध्यक्ष कमरेड केपी ओली र अर्थात् केपी शर्मा ओली लगायतको राजधानी रोक्का गर्ने निर्णय गरेको प्रति हाम्रो संगठन गम्भीर चासो र आपत्ति प्रकट गर्दछ। गत भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले बिना कुनै आधार र प्रमाण जाँचबुझको प्रारम्भिक चरणमै विशुद्ध शङ्का र पूर्व आग्रहका आधारमा राजधानी रोक्काको निर्णय गरेको तथ्य छर्लङ्ग भएको छ। हामीले उक्त घटनाको निष्कर्ष छानबिनको पक्षमा छौँ, तर छानबिन नै नगरी प्रारम्भिक आपराधिक करार गर्ने गरी गम्भीर प्रकारका निर्णय गर्नु आपत्तिजनक छ। विज्ञप्तिमा भनिएको छ, आफ्नो समूह यसरी नडगमगाउने समेत बताइएको छ। आफ्नो सम्पूर्ण जीवन नै नेपाली र नेपालका निम्ति समर्पण गर्नुभएको, आफ्नो सबै श्री सम्पत्ति राज्यलाई सुम्पिनु भएको र जस्तो सुकै परिस्थितिमा पनि मुलुक छोडेर नजाने घोषणा नै गर्नुभएको पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई अत्यन्तै हलुका ढंगले राजधानी रोक्का जस्तो निर्णय गरेर प्रतिशोध साधेको अराजक कार्य भएको छ। यसका साथै सरकारले हाम्रो संगठनका पूर्व इन्चार्ज नेकपा एमालेका पोलिट ब्युरो सदस्य कमरेड महेश बस्नेतमाथि समेत प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाउने समाचार आएको छ। यस प्रकारका प्रतिशोध मुक्त क्रियाकलापहरू सरकारलाई अग्रसर नहुन हामी जोरदार माग गर्दछौँ। यस प्रकारका गतिविधि वर्तमान सरकारलाई प्रत्याभूत हुने कुरामा समेत सचेत गराउँदछौँ। यस्तो छ युवा संघको पूरा विज्ञप्तिमा। राष्ट्रिय युवा संघ नेपाल प्रेस विज्ञप्तिमा के भनिएको छ त आउनुहोस् यसबारे पनि बताउँदैछौँ। मिति 2082 असोज 14 गते राष्ट्रिय युवा संघ नेपालले स्थापनाकालदेखि नै निरन्तरता लोकतन्त्र, बहुदलीय व्यवस्था र जनहितको पक्षमा दृढतापूर्वक पहरदेशी गर्दै आएको छ, अर्थात् काम गर्दै आएको छ। हाम्रो संगठनले अल्पकालीन र सबैमा रुल्जिएको त्यो दीर्घकालीन सबै लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका निम्ति बेला बेलामा बलिदानी र कठोर सङ्घर्षको बाटो अपनाएको बताइएको छ। र अब कुनै पनि हालतमा यस्तो भयो भने आफूले पनि नछाड्ने, फेरि एमाले पनि सडकमा आयो भने राम्रो नहुने भन्दै एमालेका नेता तथा युवा संघहरूले चेतावनी दिइरहेका छन्। दुई पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्ष समेतले फिर्ता गरे सरकारी सुविधा गाडीहरू। सभामुख र राष्ट्रिय सभामुख पूर्व अध्यक्षले सरकारले दिएको गाडी सुविधा फिर्ता गरेका छन्। गाडी फिर्ता गर्नेमा पूर्व सभामुख कृष्ण बहादुर महरा, उन्सरी घरती र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिना रहेका छन्। अर्थ मन्त्रालयले यसअघि कानुनमा रहेको व्यवस्था नभए पनि राज्य कोषबाट सुविधा लिइरहेका राजनीतिक तथा कर्मचारीहरू, पूर्व पदाधिकारीहरूमाथि निगरानी गरिरहेको बताएको थियो। त्यस अन्तर्गत नै उनीहरूले यति बेला सबै गाडी सेवा सुविधाहरू सरकारलाई वापिस गरिसकेका छन्। प्रचण्ड भन्छन् हामी कहाँ चुक्यौं। नेकपा माओवादी केन्द्रका युवाहरूले स्पष्ट सम्मान गर्न तथा विदेशी विदेशमा रहेका प्रतिक्रियावादी षड्यन्त्र र हस्तक्षेपको व्यवस्थित प्रतिवाद गर्न विचार संगठन र सङ्घहरूलाई नयाँ उचाइमा उठाउनु अनिवार्य बन्न गएको ठहर गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको गम्भीर र व्यवस्थित समीक्षा सहित माओवादीले यस्तो ठहर गरेको छ। गत असोज 10 गते सम्पन्न सो पार्टीको केन्द्रीय कमिटी बैठकमा तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेर पारित भएको प्रतिवेदनमा यो परिस्थितिमा वस्तुगत र आत्मगत परिस्थितिको गम्भीर समीक्षा गर्नुपर्ने पहिलो आवश्यकता रहेको उल्लेख गरिएको छ। हामी राजनीतिक एजेन्डाका हिसाबले सही छौँ भन्ने कुरा इतिहासले पुष्टि गरेको छ, तर राजनीतिक विचार सही हुँदाहुँदै पनि त्यसको कार्यान्वयनमा भने हाम्रो भूमिकालाई गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। प्रचण्डले आफ्नो प्रतिवेदनमा भनेका छन्, हामी कहाँ चुक्यौँ। प्रतिवेदनमा विचार र संगठन, विचार र कार्यशैली, विचार र पार्टी सांस्कृतिक तथा पार्टी र जनता बीच के कस्ता अन्तर्विरोधका कारण माओवादीले आफ्नै मुद्दाहरूको अगुवाई गर्न सकेन र सिङ्गो राष्ट्रिय राजनीतिमा माओवादीले नै उठाउँदै आएका मुद्दाहरू केन्द्रित भए पनि माओवादीमाथि नै प्रहार हुने अवस्था किन सिर्जना भयो भन्ने र माओवादीले आफैले प्रश्न गर्नुपर्ने बताएका छन्। जेनजी आन्दोलनपछि गैरदलीय सरकार बनेपछि हाम्रा उपलब्धिहरूमाथिको सङ्कट के टारेको छैन, प्रचण्डले प्रतिवादमा भनेका छन्। विभिन्न बहानामा अराजक फैलाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई विभिन्न बहानामा जेल हाल्ने, लोकतान्त्रिक राजनैतिक दलहरूलाई प्रतिबन्ध लगाउने र आफू अनुकूल निर्वाचन र परिणामबाट आफ्नो कठपुतलीमा पात्र मात्र स्वार्थ सिद्ध गर्ने प्रवृत्तिले गर्दा यतिबेला क्रियाशीलवादी चलखेल सुरु भएको बताएका थिए। सबै परिस्थितिलाई गम्भीरतापूर्वक समीक्षा गरी आगामी फागुन 21 मा निर्वाचन सम्पन्न हुने वातावरण बनाउन जोड दिनुपर्ने माओवादीले जनाएको छ। यस क्रममा विचार मिल्ने पक्षहरूसँग एकता र ध्रुवीकरणको पहल गर्ने, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको रक्षाका लागि सम्पूर्ण लोकतान्त्रिक देशभक्त शक्तिहरूसँग कार्यगत एकता र सहकार्य गर्ने गरी पार्टीले नयाँ ऐतिहासिक पहल र भूमिका खेल्नुपर्ने आवश्यकता माओवादीले औँल्याएको छ। उपभोक्ता पृष्ठभूमिबाट स्पष्ट हुन्छ कि यतिखेर हामी नेपालको राजनीतिक इतिहासकी अन्तिम अतीत र कठिन परिस्थितिमा रहेका छौँ। माओवादीले विश्लेषण गरेको छ, क्रान्ति र प्रतिक्रान्तिको दोधारमा रहेको यो समयमा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर नेपाली क्रान्तिको नयाँ कार्यभार पूरा गर्न सकिने अवसर र चुनौती हाम्रो सामु रहेको छ। त्यसैले समग्र परिस्थितिको वस्तुगत समीक्षाको आधारमा पार्टीले आगामी रणनीति गर्नुपर्ने प्रचण्डले औँल्याएका छन्। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि उठ्यो नैतिक प्रश्न। भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यस क्रममा भएको कमजोरीबारे छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि नैतिक प्रश्न उठेको छ। विशेष अदालतका पूर्व अध्यक्ष समेत रहेका कार्कीले जेनजी आन्दोलनमा जारी रहेकै बेला आन्दोलनको पक्षमा राजनीतिक दलका नेताहरू विरुद्ध सामाजिक सञ्जालमा लगातार लेखेका थिए, जहाँ कार्कीले ओली देउवा सहित नेताहरूलाई थुन्नुपर्ने र भाग्न दिन नहुने लगायत उल्लेख गरिएको थियो। अहिले उनले गरेको पोस्ट सामाजिक सञ्जालमा भाइरल बनेका छन् भने कतिपय वरिष्ठ कानुन व्यवसायी तथा सर्वसाधारणले समेत आन्दोलनमा पक्षधरता देखाएकाले उनको नेतृत्वमा हुने छानबिनको निष्पक्षतामाथि आशंका गरिएको छ। त्यसैबीच मानव अधिकार एलाइसेन्सले पनि मंगलबार अपील जारी गर्दै आयोगले निष्पक्षतामाथि प्रश्न उठाएको छ। जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा भौतिक एवं मानवीय क्षतिको निष्पक्ष छानबिनका लागि जाँचबुझ आयोग गठन र पूर्व आयोगका अध्यक्षद्वारा अभिव्यक्त गरिएको भनिएका सार्वजनिक साधारणहरूले आयोगको निष्पक्षतामाथि नै गम्भीर प्रश्न खडा गरेको हुँदा मानव अधिकार एलायन्स आयोगको निष्पक्षता सुनिश्चितता गर्न नेपाल सरकार सम्बद्ध सरकारवालाहरूको ध्यान आकर्षण गराउँदा एलायन्सले सबै कुराहरू बताएको छ। एलायन्सले जेलबाट विभिन्न अपराधमा दोषी ठहर भएका व्यक्तिहरूमाथि अहिलेसम्म बाहिर नै रहेको शान्ति सुरक्षा र सुनिश्चितता पूर्ण रूपमा भएको अवस्था नदेखिएको समेत बताएको छ। राष्ट्र यस विषयमा परिस्थितिमा परेका बेला मानव अधिकारको उल्लङ्घनका घटनाहरू बढ्दै जाने सम्भावना देखिएको हुँदा मुलुकमा मानव अधिकारको सुनिश्चितता गर्दै जेनजी पुस्ताले अघि सारेका परिवर्तनका मागहरूको सम्बोधन गर्न मानव अधिकार एलायन्स जोरदार माग गर्दछ अपिलमा गरिएको छ। त्यस्तै एनालाइन्सको आन्दोलनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको निष्पक्ष छानबिनका लागि जाँचबुझ आयोग गठन गरिएको र आयोगका प्रतिवेदन प्राप्त नहुँदासम्म आयोगले कार्यक्षेत्रमा रहने विषयमा सरकार र नियमित संयन्त्रहरूबाट तत्काल कारबाही अगाडि नबढाइने भनी नेपाल सरकार गृह मन्त्रालयले 2082 असोज 9 गते जारी गरिएको विज्ञप्तिमा फौजदारी न्याय प्रणालीलाई गम्भीर रूपमा असर पार्ने दण्डहीनता र हिंसालाई थप प्रसङ्ग गर्ने प्रष्ट संकेत देखिएको भन्दै चासो प्रकट भएको छ। जेनजी पुस्ताको प्रदर्शनका क्रममा विभिन्न स्वार्थ समूहद्वारा नियोजित ढंगले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका विभिन्न व्यावसायिक केन्द्र, राजनीतिक पार्टीका नेताहरू, विद्यालय लगायतका क्षेत्रमा भएको आगोजानी, तोडफोड, लुटपाट लगायतका आपराधिक क्रियाकलापहरूको अधिकांश सम्पन्न निकायबाट हुनुपर्ने अनुसन्धानलाई रोक्ने गरी आएको सूचना मुलुकी अपराधी संहिता 2074 को मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को व्यवस्थाको विपरीत रहेको हुँदा मानव अधिकार एलायन्स गृह मन्त्रालयलाई त्रुटिपूर्ण निर्णय सच्याउन जोरदार माग गर्दै एलायन्सले सबै कुराहरू बताएको छ। व्यक्तिगत दम्भ र समाजमा उत्पन्न असन्तुष्टहरू। मानव अधिकार अहंकार वा दम्भ एक स्वाभाविक मनोवैज्ञानिक अवस्था पनि हो। प्रत्येक व्यक्ति केही हदसम्म आफ्नो अस्तित्व, क्षमता, ज्ञान र अधिकारप्रति गर्व महसुस गर्छ। त्यस्तो गर्वले व्यक्ति आत्मविश्वास बन्न र जीवनमा चुनौतीहरूसँग सामना गर्न सक्षम बनाउँछ। तर जब दम्भ अत्यधिक रूपमा लिन थाल्छ तब त्यसले व्यक्तिको मानसिक अवस्था, निर्णय क्षमता र सामाजिक व्यवहारमा नकारात्मक प्रभाव पार्न सक्छ। अत्यधिक दम्भले व्यक्तिलाई आफ्नो स्वार्थ, प्रतिष्ठा र आफ्नो असलता मात्र ध्यान दिने प्रेरित गर्छ। यसले अरूको भावना, विचार र अधिकारहरूको व्यवस्था गर्न पनि सिकाउँछ। व्यक्तिगत दम्भ केवल व्यक्तिगत जीवनमा मात्र असर पर्दैन, यसले समाजमा पनि गम्भीर असन्तुलन सिर्जना गर्दछ। परिवार, विद्यालय, कार्यस्थल र समुदायमा दक्षपूर्ण व्यक्तिहरूको कार्य र सहकार्य समझदारीको वातावरण कमजोर बनाउँदछ। उनीहरूको असहिष्णुता र आलोचना झेल्न नसक्ने प्रवृत्ति र प्रतिस्पर्धात्मक स्वभावले समूहमा तनाव, द्वन्द्वको अवस्था उत्पन्न गर्छ। राजनीतिक वा प्रशासनिक क्षेत्रमा अत्यधिक दम्भ भएका नेताहरू वा पदाधिकारीहरूले आफ्नै स्वार्थलाई प्राथमिकता दिनुहुन्छ, जसले नीति निर्माण, न्याय र सामाजिक समृद्धिमा अवरोध पुर्याउँछ। सामाजिक दृष्टिले व्यक्तिगत दम्भले असमानता, अन्याय र प्रतिस्पर्धात्मक र तनावमा पनि यस्तै देखिने गर्दछ। अविश्वासलाई जन्म दिन्छ। जब धेरै व्यक्तिहरू आफ्नो स्वार्थ र प्रतिष्ठा माथि राख्छन् तब सहयोग, सहिष्णुता र सामूहिक विकासले पनि भावना कमजोर पार्ने गर्दछ। दम्भमा रहेको हाम्रो पार्टी अर्थात् हाम्रा नेताहरूले गर्दा अहिले आएर यो देशको हालत यस्तो हुन परेको प्रष्ट रूपमा देखिएको छ। देशको अहिलेको हालत जेनजी पुस्ताले ल्याएको यो ठुलो आगो लागि होस् वा नहोस् वा जेसुकै होस् र जस्तासुकै कुरा हुन्, तर यति बेलाको परिवर्तनले गर्दा नेताहरू सच्चिनुपर्ने देखिएको छ। ठूला दलका ठूला नेतालाई बलपूर्वक विदाई नगरेसम्म देश र जनताको भलो हुँदैन। आम जनता पार्टी आजपाका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहको काङ्ग्रेस, एमाले र माओवादी लगायतका सिन्डिकेटधारी दल र यिनका नायकीहरूलाई राजनीतिबाट बलपूर्वक विदाई नगरेसम्म देश र जनताले भलाइ नहुने, देश र जनताको भलाइ नहुने टिप्पणी गरेका छन्। सिंहदरबार, राम शाह पथ, बहादुर भवन लगायतमा अझै पनि तीन दलले छाया र विषादी रहेको देश अग्रमनको बाटो समाउन सक्ने दावी गरेका छन्। रौतहटको चन्द्रपुर नगरपालिका 10 मा चेतनगर बजारमा आयोजित शुभकामना कार्यक्रमलाई आज सम्बोधन गर्दै अध्यक्ष शाहले यस्तो बताएका हुन्। उनले अहिले देश र देश विषम परिस्थितिबाट गुज्रिरहेको उल्लेख गर्दै देशभक्त रहेका नेपालीले चनाखो हुनुपर्ने बेला आएको बताएका छन्। उनले काङ्ग्रेस कुहिएको जस्तो देखिएको छ तर कुहिएको छैन, सतर्कता अपनाउन समेत सबैलाई आग्रह गरेका छन्। आजपा अध्यक्ष शाहले केपी ओलीकै कारण मुलुक पछिल्लो समय भड्कालोमा परेको भन्दै एमाले अहिले उठ्नै नसक्ने गरी रक्ताम्य परिरहेको दावी समेत गरेका छन्। उनका अनुसार माओवादी पनि मातिएर मासिने अवस्थामा पुगेको बताएका छन् र ती दलले अब देशको नेतृत्व गर्नका लागि बल नगर्दा बेस हुने शाहको तर्क छ। शाहले ठूला दलका ठूला नेताकै कारण देशको बर्बादी भएको आरोप लगाएका छन्। उनले जेनजी जनविद्रोहको राष्ट्रिय राजनीतिक अग्रभावबाट पनि बाढिरहेको भए पनि अझै केपी ओली, शेरबहादुर देउवाले झ्यालबाट मुन्टो उठाउन खोज्नु मुलुकको लागि दुर्भाग्य टिप्पणी गरेका छन्। जेनजी आन्दोलनप्रति अहिलेको अन्तरिम सरकारले पनि छल गरेको र आन्दोलनलाई एकपछि अर्को गरेर षड्यन्त्रको शिकार बनाउन खोजेको भन्दै शाहले आक्रोश पोखे। 74 जना युवाहरूको बलिदानबाट बनेको सरकारले नयाँ बाटो समाप्न नसक्दा जनविद्रोहको पनि अपमान हुन सक्ने शाहले औँल्याएका छन्। युवाहरूको आक्रोश केपी ओली फालेर सुशीला कार्कीलाई त्यो ठाउँमा पुर्याउनुको लागि थिएन, अवस्था सुधारको लागि व्यवस्था सुधार र उनीहरूको आवाज थियो, तर त्यहाँ त आन्दोलन नै बर्बाद गर्ने गरी पाइला चालियो। आज अध्यक्ष शाहले भनेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजीहरूको भावनामाथि र युवाहरूको बलिदानी र आन्दोलनका घाइतेहरूको भावनामाथि खेलवाड नगर्न चेतावनी दिएका छन्। सरकारमा जेनजीहरूको प्रतिनिधित्व गराउने सवालमा समेत प्रधानमन्त्री गम्भीर नबनेको भन्दै उनले प्रश्न उठाए। उनले भने, प्रधानमन्त्रीज्यू, तपाईँ जुन पुस्ताको विद्रोहमा र त्यही पुस्ताको जगमा अहिले यो पदमा विराजमान हुनुभयो, त्यही पुस्तालाई अपमान गर्न मिल्छ होइन भने आजसम्म किन युवा पुस्तालाई सरकारमा सहभागी गराउनु भएन? के तपाईँले जेनजीहरूको भावना कुल्चिन मिल्छ? कि सक्षम युवाहरू नेतृत्वमा भेट्नु भएन? जेनजीहरूको विद्रोह र संविधान र अहिलेको व्यवस्थाको उपज भएको उनको दाबी छ। आफूले पहिलो संविधान सभादेखि नै संविधान जारी हुने खतराको दोस्रो संविधान सभा जनताको संविधान लेखकको लागि सङ्घर्ष गरेको, तर अग्रगामी संविधान नआउने भएपछि विद्रोह गरेको पनि शाहले स्मरण गरेका छन्। अहिले त यस्तै भएको छ, संविधान व्यवस्था बोकेर कतै पुग्न नसकिने भन्दै संविधानकै कारण मुलुकमा अझै पनि धकेलिएको दावी गरेका छन्। उनले अहिलेको एकमात्र राजनीतिक निकास भनेको नयाँ संविधान र नयाँ सरकार भएको प्रश्न पारे। जेनजी आन्दोलन हुनु अघि आफ्नो अन्तरिम सरकार र अन्तरिम संविधान बनाउन माग गरिएको पनि शाहले स्मरण गराएका छन्। रासपा छाड्ने नेताहरूलाई सहमहामन्त्री आचार्यको अनुरोध, ऊर्जा भ्रष्टाचार विरुद्ध खर्च गर्नुहोस्, आलोचनामा मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्री विपिन कुमार अर्यालले पार्टी छाडेका नेताहरूलाई आफ्नो ऊर्जा कुशासन र भ्रष्टाचारी विरुद्ध खर्च गर्न अनुरोध गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले आफ्नो ऊर्जालाई कुशासन र भ्रष्टाचार विरुद्ध खर्च गर्न अनुरोध गर्दै रासपाको आलोचना नगरिदिन अनुरोध गरेका हुन्। कुनै कारणवश पार्टी छाडेका साथीहरूलाई अनुरोध छ, कृपया आफ्नो ऊर्जा कुशासन र भ्रष्टाचारी विरुद्ध खर्च गर्नुहोस्, रासपाको आलोचना मात्र होइन। नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो भयो भनेर लागेर अझ नयाँ बन्न खोज्नेहरूको नोकझोक पुरानालाई मात्र फाइदा पुर्याउने हो भने हेक्का राखिदिन सम्बन्धित सबैलाई अनुरोध पनि छ। पछिल्लो समय सुमना श्रेष्ठले रासपा छाडेकी थिएनन्। उनले रासपा छाडेको घोषणा गर्दा पार्टीले आलोचना समेत गरेकी छिन्। सहमहामन्त्री आचार्यले आफ्नो राजनीतिक यात्राको अभिन्न अङ्ग रहेको पार्टीलाई तुच्छ बनाउँदा नयाँ पुस्ताको राजनीतिलाई लाभ गर्छ कि हानि गर्छ भन्ने प्रश्न समेत गरेका छन्। यद्यपि पार्टीमा रहँदा प्रशंसा र छाडेपछि बदनाम गर्ने प्रवृत्ति नेपाली राजनीति विज्ञहरू पुरानैदेखि देखिएको उनको भनाइ छ। हुन त आफू रहँदा प्रशंसा र छोडेर जाँदा सम्भावना भएसम्म बदनाम गर्ने प्रवृत्ति नेपाली राजनीतिहरूको पुरानो चरित्र हो। राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जाने विधान साथीहरूको अन्तर्वार्ता हेर्ने हो भने, स्ट्याटसहरू पढेर हेर्ने हो भने त्यो रोग हामीमा पनि अझै रहेछ भन्न अप्ठ्यारो मान्नु पर्दैन। अहिले लाग्छ यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा खराब पार्टी अर्को कुनै पनि छैन। यो देशका सबै खराब नेताहरू यही पार्टीभित्र छन्, उनले लेखेका छन्। त्यस्तै उनले अहिलेको अन्तरिम सरकारले आपराधिक मनोवृत्तिको तत्त्वहरूलाई समयमै कारबाही गर्नुपर्ने पनि बताएका छन्। यो सरकारले कुनै पनि गलत कदम चाल्ने पुराना दल र आन्दोलनकारी दुवैको भाँचमा पर्ने निश्चित रहेको उनले धारणा व्यक्त समेत गरेका छन्। सरकारले नबिर्सिनु पर्ने कुरा के हो भने भलै पुरानो राज्य संस्थाका शासकहरू अहिले सरकारमा छैनन्, तर अहिलेको दल छ, संरचना छ र नेतृत्वप्रति विमति राखे पनि दलहरूलाई मान्ने ठूलो सदस्य संख्या अझै छ। त्यस्तो परिस्थितिमा सरकारले एउटा मात्र पाइला गलत चाल्यो भने पनि पुराना दलहरू र आन्दोलनकारीहरू दुवैको कोपस भावमा पर्ने निश्चित छ, उनले बताएका छन्। अमेरिकालाई थर्काउने चिनिया हतियार।
चिनिया राष्ट्रपति सी जिनपिङले सेप्टेम्बर 1 सोमबार देशहरूलाई अझ न्यायपूर्ण र समातुमूलक विश्वव्यापी शासन प्रणालीका लागि एकसाथ काम गर्न आह्वान गर्दै विश्वव्यापी शासन पहल ग्लोबल कन्भर्सेसन कमिटी गराउनु पर्ने प्रस्ताव गरेका छन्। सीले बेल्जियम नजिकैको बन्दरगाह सहर इथाङचिङमा शाहाग्याङ सहयोग संगठन एसपीओ प्लेस बैठकले अध्यक्षता गर्दै सम्बोधन गर्ने क्रममा उक्त आह्वान गरेका हुन्। एससीओले 24 वर्षको इतिहासमा सबैभन्दा ठूलो शिखर सम्मेलनका रूपमा आयोजित इथाङचिङ शिखर सम्मेलनमा 20 भन्दा बढी देशहरू नेताहरू र 10 अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरू उपस्थित थिए। सी जिनपिङले विश्वव्यापी विकास पहल CID र CGK विश्वव्यापी सुरक्षा पहल GCI र विश्वव्यापी सभ्यता पहल र GCO अगाडि सारेको केही वर्षपछि विश्वव्यापी शासन पहल GGI ल्याएको हुन्। यो अवसरमा नेता सी जिनपिङले जीजीआईका 5 सिद्धान्तहरूको पनि व्याख्या गरेका छन्। सी जिनपिङले प्रस्ताव गरेका सीजीआईका मुख्य सिद्धान्त र सार्वभौमिक समानताको पालना, अन्तर्राष्ट्रिय कानुनी शासनको पालना, बहुपक्षीयताको अभ्यास, जनता केन्द्रित दृष्टिकोण, वकालत र वास्तविक कार्य पनि छन्। शान्ति, विकास, सहयोग र पारदर्शिता लाभको ऐतिहासिक प्रवृत्ति अपरिवर्तित रहे पनि सिद्धयुक्तको मानसिकता आदि उत्पादित गरेर संरक्षणवादीले विश्वलाई सताइरहेको बताउँदै नयाँ खतरा र चुनौतीहरूसँग बढ्दै गएको र विश्वले आफूलाई अशान्त र रूपान्तरणको नयाँ अवधिमा पाएको सीले प्रश्न पारेका छन्। विश्वव्यापी शासन नयाँ नयाँ चौबाटोमा उभिएको उनले चेतावनी समेत दिएका छन्। आकार, शक्ति, धनको प्रवाह नगरी सबै देशहरूसँग विश्वव्यापी शासनमा समान सहभागिता, निर्णयकर्ता र लाभान्वित हुने कुरा उनले उठाएका छन्। कुनै पनि दोहोरो मापदण्ड हुन नहुने र केही देशहरूले आफ्नो स्वार्थका लागि बनाएको घरेलु नियमहरू अरूमाथि पनि लाभ हुने कुराहरूमा जोड दिएका छन्। यसो हेर्ने हो भने पार उनले चीनलाई समेत आफ्नो तर्फबाट म कति शक्तिशाली छु भन्ने कुरा चीनले अमेरिकालाई देखाइदिएको छ। दशैं सुरु भएपछि 5.5 लाखले छाडे काठमाडौँ उपत्यका। दशैंको चहल पहल सुरु भएसँगै 5.5 लाखले सङ्घीय राजधानी काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि आज बिहानसम्म 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडिसकेका छन्। काठमाडौँ छाड्ने यात्रुको चाप बढेसँगै सवारी नाका र पार्किङ स्थलगतमा पनि थप ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपनिरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। यात्रुको सहजता र सुरक्षाका लागि हेल्प डेस्क, सवारी र अनुगमन टोली र आपतकालीन उद्धार टोली पनि सक्रिय छन्। ट्राफिक प्रहरी 24 घण्टा सडकमा खटिरहेको छ। साथै दशैंको अवधिमा काठमाडौँ उपत्यकामा 72,041 सवारी साधन 2,58,300 जना भित्रिसकेका छन्। अर्थमन्त्रीले भने अनधिकृत सुविधा लिइरहेका महरा र घरती तिमिल्सिनाले गाडी फिर्ता गरेका छन्। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर प्रसाद खनालले अनधिकृत रूपमा सुविधा लिइरहेका केही पूर्व अधिकारीहरूले सवारी साधन फिर्ता गरेको बताएका छन्। पूर्व सभामुख, राष्ट्रिय सभामुख र पूर्व अध्यक्ष समेत रहेका कृष्णबहादुर महरा, ओन्सरी घरती र गणेश प्रसाद तिमिल्सिनाले सरकारी गाडी फिर्ता गरेको उनले जानकारी दिएका छन्। कानुनमा सवारी साधन सुविधा दिने प्रबन्ध नभएको तर लिइरहनुभएका पूर्व सभामुख तथा राष्ट्रिय सभा अध्यक्षहरूमध्ये कृष्णबहादुर महराज्यू र ओन्सरी घरतीज्यू र गणेश प्रसाद तिमिल्सिनाज्यूले सवारी साधन फिर्ता गर्नुभएको आधिकारिक जानकारी प्राप्त भएको छ। मंगलबार उनले यस्तो बताएका थिए। अन्तरिम सरकार गठन पश्चात सबै कार्य कानुन अनुसार भएको उनले प्रश्न पारेका छन्। सबै कुरा कानुन अनुसार भएको छ। यदि कानुनले अतिरिक्त र अनावश्यक विशेषाधिकार दिएको छ भने हामी अब केही गर्न सक्दैनौँ, उनले भनेका छन्। हामी कानुनी परिवर्तनको लागि तयार छौँ। अनधिकृत प्रयोग गरेको बारे नागरिकका रूपमा सबैजना चिन्तित हुनुपर्ने उनले जोड दिएका छन्। अहिलेसम्म लगभग 21 पूर्व भिभिआइपीले सवारी साधन र विशेष अधिकार फिर्ता गरिसकेका छन्।
2.5 वर्ष यता आर्यतारा शाक्य नवनियुक्त राजकीय जीवित देवी कुमारी बनेकी छन्। उनी शाक्य समुदायको 16 बहाल मध्ये इटु बहालको बहालबाट चयन भएकी हुन्। उनका पिता अनन्त शाक्य, आमा प्रतिष्ठा, बहिनी परमिला हुन्। आर्यतारा मंगलबार असोज 14 गते महाअष्टमीका दिन ऐतिहासिक कुमारी घर काठमाडौँ औपचारिक रूपमा पूजनीय भएकी छन्। आर्यतारा हालकी कुमारी तृष्णा शाक्यको उत्तरदायित्व बनेकी हुन्। तृष्णाले कुमारी काल उनको किशोर अवस्थामा प्रवेशसँगै परम्परागत अनुसार समाप्त भएको हो। कुमारीलाई समाप्त भएपछि उनलाई बाजागाजासहित विशेष पूजाआठ गरी घर पुर्याइएको छ। परम्परागत नीति अनुसार उनले विदाई गरिसकिएको छ। कुमारी हिन्दू देवी तलेजुको जीवित अवतार मानिन्छ। उनको चयन प्रक्रिया प्राणी र तानिने विधि र ज्योतिष मूल्याङ्कन आधारित हुने गर्दछ। यस पञ्चायत समिति तलेजुका मूल्य पुजारी, गुठीका प्रतिनिधि र ज्योतिष संलग्न हुन्छन्। राजकीय कुमारी शाक्य कुलकै हुनुपर्छ र आमा बुवा दुवैजना काठमाडौँका स्थानीय शाक्य समुदायका हुनुपर्छ। नवनियुक्त कुमारी शारीरिक र धार्मिक गुणलाई विशेष महत्त्व दिइने गरिन्छ।